उहाँलाई चाहिँ अब हजारको हजारको भनेर कटकटे नोट दिएर 5को 20को दियो नि त। अब मेरो बिहे हुनुभन्दा अगाडि चाहिँ एक महिना अगाडिदेखि हजारको नोट मैले छामेरै पत्ता लगाउने बन्ने हो कि, त्यस्तो प्र्याक्टिस गर्ने हो। त्यहाँबाट 1 लाख नआउँदासम्म उठ्दै उठ्ने। आहा, मेरो सपना।
तैँले पछाडि या त उचाल्ने।
पछाडि गएर उचालेर अनि।
त्यो तिमीले त्यो यो पुग्नुहुन्न फेरि।
जुरुक्क पार, जुरुक्क।
यतिको बल चाहिँ
भाउजूले हात समातेर राख्ने अरे के? त्यो भनेको अब मैले उठ भने उठ, बस भने बस भने। त्यही हो, हात समातेर बस भनेपछि त्यही त हो नि। ओ, घुम्टो समाइदेऊ बहिनीहरू।
ओम मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष।
माथि डल्लो पार्ने। डल्लो पार्ने। त्यसो गरेर पहिला माथि छिराइहाल्नु।
ओम मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरिः। ल, यो ढोक गर्नु त उहाँलाई। तपाईँ।
दुईटा खुट्टा टेकेर, घुँडा टेकेर, घुँडा टेकेर।
कति धेरै ढोक गर्ने पठाउने हो बरातको भाउजूलाई।
अब अघि त उनले
ढोक गरेका गरे। भयो के, कति धेरै ढोक गर्ने मन लागेको होला। अब हाम्रो चाहिँ आमाको दुधको भाँडा फुकाउने भन्दा यस्तो गर्ने चलन हुँदो रहेछ। हामीलाई त थाहा थिएन। अनि आन्टीले चाहिँ दुध खुवाइदिँदै हुनुहुन्छ।
ओम चन्द्रादित्यौ च धरणेर्विधिरग्नि तथैव च त्वमेव सर्वज्योतिषं तेन नीराजयामि। नमस्कार। तव श्री भगवत्प्रसाद सर्वं परिपूर्णमस्तु।
छामा। दिदी।
ॐ मन्त्राः सफला सन्तु पूर्णा सन्तु मनोरथाः। शत्रूणामपि विनाशोऽस्तु मित्राणाम् उदयस्तव श्री भगवत्प्रसाद साम्ब सदा।
अब चाहिँ हाम्रो विवाह सम्पन्न भएको छ। अब चाहिँ हामी घरमा जान्छौँ। घरमा फेरि भोज कार्यक्रम छ, भोज। हजुरहरूले त बिहानदेखि केही खानु भएको छैन होला, होइन? हामीले नि चिया मात्रै खाएको छौँ, केही खाएको छैन। भोक लाग्यो। अब चाहिँ हामी बिहे सकेर घर जाँदैछौँ। हामी चाहिँ आउँदा हिँड्दै दौडी दौडी आयौँ, अहिले चाहिँ गाडी आएको छ है। छ्या, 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 गाडी गनायो। ल, बस्नुहोस्, बस्नुहोस्, सबैजना बस्नुहोस्। ऐ, कुकुर नि आइज यहाँ बस्नु। अनुहार कुचाउँदै कुचाउँदै आउँछु।
विकास आऊ त। ल, सबजनाले हाई गर्नुहोस् है। ल, ठिक छ, ठिक छ। ल, सबैजना हेलो गर्नुहोस्, hello, hello, hi. Hello, hello. हाम्रो दादा त ट्याक्कै दुईजना सालीको बिचमा बस्नु भएको अरे है। कस्तो फिल भइरहेछ नि हेर न, अझ सुतेको नाटक गर्ने कि।
गाडी लागेको
डोरी टान्ने भनेको। यताबाट आयो स्वर।
काली खोला उर्लेर आयो, आउने थिएन साइलीले।
ओहो, ओहो, ओहो। साइली, साइली। अब चाहिँ म बस्नै पर्ने हुन्छ, म धेरै नाचेँ है। गाडीले मलाई धेरै नचायो। एकछिन, एकछिन गुरुजी। हेलो गर्नुहोस्, हेलो। हेलो गरिदियो, hello, hello.
Hello, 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 hello.
दादा किन रौता जाने? दिदी, दिदी आए। ओहो, हाम्रो घरको इन्ट्रान्समा चाहिँ यस्तो व्यवस्था रहेछ है। मेरो प्यारो प्यारो बहिनीहरू स्वागत गर्न बसेको छ।
ए हामी त यहाँ आइसक्यौँ। नमस्ते बाबु। ल हामी यहीँ आइसक्यौँ के।
रोजी। भाउजूले के भन्यो? भिडियो खिच्दै फोटो बनाइदियो। तिनीहरू यस्तो चाहिँ पावा लाएर बस्ने भन्दैछ।
ऊ त्यहाँ भएमा राख्ने हो अरे नि त।
म यतिमा मान्ने किन मान्ने?
मान्ने।
छ्या, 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 छ्या।
फेरि फेरि तिमीलाई हात्ती गइरा। ल गोरी आउनु। ल हजुर जानु यता समाउन। काकाले समाउनु।
खै म समाइदिन्छु हजुर।
मैले देखेकोमा त धेरै पैसा नलिएसम्म भित्र जानै दिँदैन। है।
आजभोलि सब चलन अब नयाँ नयाँ बन्दैछ चलनहरू।
मनाउँदो रहेछन्।
हैट मम्मी।
ए आन्टी फेरि फेरि
अब भयो ढिला बाबा नातिकन बस्छ।
अन्जन एकछिन भित्र नआऊ, भित्र नआऊ।
टिका लाउनु टमसेर छे।
मैले टिका लगाइदिन्न, पैसा मात्रै दिने हो।
पर्दैन पैसा, किन दिनु पर्यो?
पर्यो, पर्छ कि पर्दैन भन्नु त हजुर। घरभित्रको भयो नि, घर बाहिरको भयो नि, अब यस्तो परे बेला सबले दिए बेला हामीलाई दिन रङ्ग लाग्छ क्या।
ए त्यो त ठिक छ ल।
हेर्नु।
ओहो।
म यता
साइली कान्छीलाई र मलाई टिका लगाइदिने बिर्सेको। साइलीलाई नि लगाइदिनु पर्ने हो पो है। लगाइदिन्छु म त।
धरि मैले मेकअपै गर्न पाइनँ कि, अलिअलि लिपस्टिक मात्रै लाएर गएको।
मैले के कोहीले खाली दिएर भनेको कि?
होइन, त्यहाँ पैसा निकालेको।
हो कि साँच्ची यस्तो लाग्यो।
टिका लगाइदियो अनि खाली
होइन होइन।
को र?
माइतीले यहाँसम्म लगाएको होइन?
साइलीलाई नि लगाइदिने भनेको हो कि।
भिडियो बनाउँदाखेरि धेरै लामो हुन्छ भनेर।
Okay, thank you, thank you. अब जानु सब।
दादालाई आशीर्वाद दिनु पर्दैन।
आशीर्वाद त के दिने?
दाइले हो नि आशीर्वाद दिनु। दाम्पत्य जीवनको शुभकामना, वैवाहिक जीवनको त भन्न कहाँ थिएँ, के रह्यो?
मनमा नै थकेँ।
भन्न भन एकछिनको लागि।
भन्दिनँ, पैसाको कुरामा म एकदम सेन्सिटिभ छु। म यस्तो धनी भएँ, ढोका छेकेर कमाएको पैसा हो यो। पैसाको हावा मिठो है, बास्ना मिठो है।
के गरेर
लक्ष्मी माता मलाई एकदम प्यारो लाग्छ, my favourite. फेरि कहिले पैसा नदेखाए जस्तो गरी मिसले भन्ला।
ल भनिदेऊ।
अब चाहिँ हाम्रो बिहेको अन्तिम अन्तिम क्षण आइसकेको छ। अब के हुन्छ भन्दाखेरि अब यसो रतौरी सतौरी हुन्छ, अनि त्यसपछि हामी अन्तिम गर्छौँ टक्क।
नाच गाना हुन्छ।
नाचगान हुन्छ।
यो चाहिँ आज धेरै पैसा पाएर पागल जस्तै भयो। ल ल गर्न नानी, गर गर गर।
मानसिक सन्तुलन गुमेको छ।
हम पैसे वालों के लिए क्या सस्ता क्या महंगा, जिस चीज पर दिल आ गई सो समझ लो खरीद ली।
भन्ने।
त्यति नै हो।
यस।
ल भाउजू भन्नु त, पछि म गर्न पाइन्न, दाइको बिहामा नआयो भने के पठाइदिन्छन् रे? भन्नु भाइ, पछि फेरि खतरा गिफ्ट पठाइदिनुहुन्छ रे पछि जापानबाट भाउजू नआयो भने याद गर्नु।
खतरा गिफ्ट के भन्नुभएको थियो? ल यो भिडियो चाहिँ सधैँ रहिरहन पर्यो है, अरू डिलिट भए पनि है। यो चाहिँ एउटा
भोलि फेरि बिहे गर्दा गिफ्ट आएन भने भाउजूलाई जापानमा भिडियो सेयर गरिदिन्न।
मेरो पनि भिडियो बनाउनु।
ल
टुर्क पानीले
दाइको बिहे हुँदाखेरि चाहिँ म संसारको जुन कुनामा भए पनि आउँछु। कहाँ लेखेर राख्नुहुन्छ? फ्रेम बनाएर राख्नुहोस्, ट्यापमा
त्यो यो गरेको झन्
पागल।
Days later.
अब भाउजूको उठे जानु न, माइत जाने तयारी हुँदैछ। यो चाहिँ कन्टिन्यू भइरहेछ। अनि हामी चाहिँ भाउजूको माइत जाँदैछौँ।
आज चाहिँ तेस्रो दिन दुल्हन फर्काउन माइत जाने झी चाहिँ जाँदैछ।
तेस्रो दिन।
मैले त खिच्न
हजुरलाई नि खिचिदिन्छु नि।
राम्रो छैन है, त्यही खिच्न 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 खिच्ने होला।
म राम्रो छैन। अह खिचेछु अस्तिदेखि। हाम्रो अङ्कल राम्रो हुनुहुन्छ खर के हो त्यस्तो भन्ने?
बाबा राम्रो कहाँ छ?
दुवैजना सेम सेम हुनुहुन्छ। पहिला पहिला त मैले हजुरलाई बाबाको डबल रोल भन्थेँ।
Double roll.
गाउँमा चाहिँ यस्तो गाडी जान्छ, त्यही भएर हामी यस्तो गाडीमा जाने हो। यस्तो गाडीमा चाहिँ बमिट हुँदैन, त्यो फाइदा हुन्छ। बस्नु दादा, म झ्यालमा बस्छु।
त अगाडि बस, त अगाडि बस।
तिनजना बस्ने अरे क्या अगाडि? भाउजू चाहिँ आफ्नो माइत जाँदै हुनुहुन्छ। कस्तो राम्रो देखिएको कि फेरि। बोल्नुहोस् तपाईँ के जेठाजु भएर।
के बोल्ने केही ठिक छैन, सब ठिक छ। के पो भन्ने, सब ठिकठाक छ। हामी चाहिँ बिहेको दुरन फर्काउने लिएर जाँदैछौँ। आज
चलाउने नै उहाँलाई दिनु क्या तपाईँ।
अङ्कल, बाबा, भाइ बुहारी अनि बहिनी, म लगायत हामी चाहिँ माथि जाँदैछौँ। झीमा।
अङ्कल र बाबा चाहिँ यता आउँदै हुनुहुन्छ। काट्नु भएको नि सबैजना।
सबैलाई समेट्ने सबै
ओ माथि चाहिँ लभली डाँडा छ, हरियाली यस्तो राम्रो देखिरहेछ। हामी चाहिँ अब गए जाँदैछौँ। यस्तो राम्रो बाटो छ यतातिर चाहिँ। हामी चाहिँ फाइनल्ली
बनाउन त
झीको गाउँमा आइपुगेको छौँ, हेर्न सक्नुहुन्छ।
बनाएको गरे हामीलाई कहाँ पर
पर उसमा गएको
अब चाहिँ हाम्रो
आइ नदिनु।
यो माइत
हिँडाइ कार्यक्रम सुरु हुँदैछ। यो बाटो हिँड्ने।
हो साँच्ची नै यहीँबाट जाने रमाइलो गर्दै।
सामानहरू झिक्दै हुनुहुन्छ।
त्यसलाई यसो गर्ने, के गर्ने भनेपछि यो बोकौँ पहिला, अनि यो माथि त्यो चरामा पनि सजिलो हुन्छ।
यो गाडी
आमामा गरुङ्गो छ होला त्यो त।
जान त जान्छ दाइ, नजाने होइन, एकदम रिक्स बाटो हो के।
यो फरिलवालाहरू त जान्छ क्या, किनभने अब फेरि ड्राइभरहरू अलिक भने मान्दैन नि।
भनेको मान्दैन होइन, म त लाँदै लान्न।
म त यत्रो धेरै भारी बोकेर नि सबभन्दा अब अगाडि हिँडिराखेको छु। बिचरा भाइले यत्रो धेरै भारी बोकेछन्, त्यही माथि भाउजू र दादाको भिडियो बनाइँदैछन्। दादा पछि बसेर के खानु भयो के? यस्तो उकालो सिधी चढेको, त्यो पनि भारी बोकी बोकेर। गाइस हामी चाहिँ यो डोखालो मन्दिरमा आइपुगेछौँ। उनीहरू चाहिँ टिकटक बनाउनेमा व्यस्तै छन्। टिकटक बनाउनेमा व्यस्त हुनुहुन्छ उहाँहरू चाहिँ। हाम्रो बाबा आउँदै हुनुहुन्छ, हाम्रो दादा कता जानुभयो थाहा छैन।
तल पुरा बेसी चलाएर
यहाँबाट चाहिँ झिँको गाउँ देखिन्छ।
आउनु आउनु
हामी जाने चाहिँ ऊ माथिको दुईटा घरमा हो।
ए भगवान, उहाँ माथिको दुईटा घर हो?
होइन
होइन, हाम्रो यता पर्दा नजिकै हो। अब
ए हाम्रो अपोजिट साइडमा चाहिँ डगनाम गाउँ छ। आधा घाम आधा छाया परेर रहेछ कि। अनि यो भिर चाहिँ अजिङ्गरको भिर, आकार देख्न सक्नुहुन्छ अजिङ्गरको।
दुईटा दुईजना।
यता चाहिँ फोटोसुट हुँदैछ।
छैन भन्दै।
हेलो अङ्कल। झोला राख्नु न बाबा एकछिन त। आजभोलि त दादासँग हिँड्दा म धेरै हिँड्न सक्छु होइन दादा?
म यस्तो बुढो मान्छेले त भारी बोकेर हिँड्न खोज्छु।
म त कहाँ सक्छु त अनि।
तैँले बोय अब सकेको त।
कार्टुन मात्रै हो।
ओहो यहाँ त पानीको सुविधा नि रहेछ। मैले नि खान्छु के। कसरी खाने रहेछ र? त्यसरी अर्काको चोर्ने त नहुने हो करे। हाम्रो अङ्कलले लौरो चोर्दै हुनुहुन्छ।
चोर्नै पऱ्यो नि, त्यो चाहियो के अरे।
हेलो।
हिँड्नै नसक्ने भन्ने मान्छेहरूले देख्न सक्नुहुन्छ। दादाको कोट पनि बोकेछु मैले, मेरो ब्याग झोला
मैले पनि बोकेको।
बरु भाउजूले त हेर्दै एउटा ब्याग र दादाको कोट मात्रै बोक्नु भएको रहेछ। मैले त यत्रो ठुलो झोला, गाग्री, दादाको कोट सब बोकेर त्यही पनि मजाले हिँडिरहेको छु।
किनकि आज
भन्नुहोस् तपाईँलाई भाइको माइत जाँदा यत्रो कार्टुन बोक्दा कस्तो लागिरहेछ?
एकदम रमाइलो, एक्साइटेड, खुसी, हर्षले विभोर भएको छु म।
किनभने भाइको माइतमा एउटा साली पनि छन्। भाउजू
हजुर,
यतातिर त हरियो जौ गाउँहरू रहेछ, सायद कल्ला नि पाइन्छ होला, मागिदिनु है। सक्नुहुन्छ गाइस, यहाँ चाहिँ ऐसेलु छ।
सन्चै हुनुहुन्छ?
के हो र यत्रो ऐसेलु कसले छोड्छ र?
सक्यो केराउट, हरियो केराउट सकिहाल।
दादाले मलाई टिप दिँदै हुनुहुन्छ।
ला
ल बिहान ठाउँमा भोलि पर्सि भेटौँला। भोलि केराउ छ है।
ओहो कल्ला पाइयो कल्ला।
यही भने एउटा दुइटा भने चाहनु।
भाउजूले मेरो लागि आफ्नै माइतमा चोर्नु भयो। हामी चाहिँ आउँदा आउँदा यहाँ फुपूको घरमा पसेर अनि चिया खान लागेछौँ। अनि चिया खान जान्छु। भाउजूले खानुहुन्न चिया?
कान्छी चिया खाउन।
हजुर हुन्छ।
यहाँ बस्छ।
भाउजूलाई मेरो विश्वास नलागेर आफै खोजिदिनु भएको के दादा।
हामीलाई पो थाहा छैन, नानीहरूले के थाहा,
अब चाहिँ थाहै
थाहै हुँदैन।
भाउजूले लिएको मिठो हुन्छ अरे नि त दाइलाई।
अनि भएर माथि जाने नि।
कल्ला चोरिरहेको अवस्था छ अरूको खेतमा गएर। गाउँघरमा आउने रोप्ने बेलामा अरू डोगर रोप्ने,
रोप्ने बेला चाहिँ रोप्ने, खाने बेला चाहिँ बाहिर निस्किने होइन।
चोरहरूलाई सकभर कारबाहीको दायरामा
चाख्नु होला भनेर नि।
चोरहरूलाई सजाय गर्नुपर्ने हुन्छ।
अनि यहाँ पनि देखाउने कि भिडियो।
आफैले रोपेको जस्तो गरेर गुवाम गुवाम उक्काएछ।
यति धेरै पाएँ कि अलिअलि अलिअलि भए चाख्न पाए हुन्थ्यो भनेको त। देख्न सक्नुहुन्छ तपाईँहरू।
धेरै नै ल्याउनु।
यस्तो धेरै केराउ पाएँ मैले।
तेरो गाउँमा आउनुपर्छ कि तलन त।
तलन त बाध्यताले बसेको बाबु, खानेकुरा त गाउँकै मनपर्छ।
तलन त 140 50 2.5 किलोलाई त्यस्तो भनिदिन्छन् महँगो महँगो।
यत्रो यत्रो रोप्नु छैन केही छैन, खान पाइहाल्छ
फ्रीमा होइन।
के कस्तो अनुभूति भइरहेछ त नि पहिलो पहिलोचोटि माइत आउँदाखेरि?
पहिलो पहिलो र फर्स्ट।
त्यही त नि कि फर्स्ट टाइम माइत आउँदाखेरि के कस्तो लागिरहेछ, आफ्नो अनुभव सुनाइ सुनाइ।
आफ्नो अनुभव व्यक्त गर्नुहोस् तपाईँले।
अब यो ठाउँमा आउँदा होइन, झिँको ट्याक्कै यो माथि हाइटमा आएर टक्क चाहिँ यता वरपर देखिने यो राम्रो एकदम सुन्दर ठाउँमा चाहिँ आउँदा कस्तो लागिरहेछ? एक्साइटेड छ नि होइन?
एक्साइटेड छ एकदम।
दादा चाहिँ एकदम एक्साइटेड हुनुहुन्छ अरे। अनि हजुरलाई चाहिँ पहिलोचोटि दादासँग आउँदा कस्तो लागिरहेछ नि?
म शब्दमा बयान गर्न सक्दिनँ, ए अब भन्नै सक्दिनँ। 8-8 वर्षदेखिको एउटा सपना जस्तै हो।
सपना, भाउजूको सपना भाउजूको सपना चाहिँ पुरा भयो आज।
मेरो अहिले पुरा गरेँ।
अब केही समयपछि फेरि पछि त लाग्न थाल्छ।
अब भट्काउँदै भट्काउँदै
किन नि?
अब पछि किन बिहे गरे होला नगर्नु पर्ने रहेछ भन्ने त्यो जम्मालाई लाग्छ त अनि।
मान्छेको यस्तै हुन्छ भन्ने र आकलन गर्न मिल्दैन कि।
ल ल ठिक छ, जेठाजु भएर धेरै नबोल्नु, जेठाजु भएर एकदम गमक्क परेर बस्नुपर्छ।
होइन होइन, हामी आज गमक्क पर्ने।
फेरि यस्तो हो क्या, यो चाहिँ अहिले एडिट गर्न पर्छ है। गाली गरेको फेरि नराम्रो नराम्रो भनेको आयो भने फेरि नराम्रो नराम्रो बोलिहाल्छ फेरि।
सब हाल्ने।
जस यो सम्झना हुन्छ नि त।
फाइनल्ली हामी चाहिँ यत्रो लामो समयको हिँडाइपछि भाउजूको माइत
मैले एकपालि
आइपुगिसकेको अवस्था छ। यस्तो
पछाडि पनि खिच।
राम्रो हरियाली छ।
तँलाई
होइन होइन, मलाई भनेको।
हामी चाहिँ आइरहेका छौँ फाइनल्ली झिँ गाउँमा चाहिँ झिँको यो खाजा थाजा खाजा भन्ने ठाउँमा आइरहेका छौँ।
फाइनल्ली घर आइपुग्यो।
यहाँको चाहिँ वरपरको भ्यूहरू अत्यन्तै राम्रो देखिन्छ।
पानी रहेछ, खाने पर्छ त्यो पनि सानो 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 बच्चा भने म त खाएर धित मारेर जाने हो।
विपत्ता भयो त्यहाँबाट बिमार भइदियो।
ल्याइदियो भने
हेर त, मैले ल्याइदिने दादा भन्ने भएर यसो तर्रो तर्रो खुवाउनु पर्छ यसलाई भन्नुहुन्छ।
पाकेको छैन र के गर्नु त, पाकेको बेला आउनु पर्छ।
भिडियोमा म आफू चाहिँ आएकै छैन कि कसैले खिचिदिने नै होइन।
यस्तो खानलाई आफैले सेल्फी खिचे हुन्छ।
सानो सानो बच्चाहरू भए खाने भनेको करे। ए रहेछन् रहेछन्, यस्तो राम्रो ठाउँ छ भाइ।
होइन कता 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 हो? तिमीले त
आहा लपक्कै फल्यो।
पहिला पहिला
यता पनि बनाइ।
ल जानुहोस्, दादा चाहिँ आफ्नो माइत आइपुग्नु भयो। हिँड्नु। भाउजूको बर्थडे भेट्नुभयो भाउजूले चाहिँ।
बाबा
बाबा बाबालाई माया गरिदियो। अब यो त भुटो कहाँ यो रे, यो त भुटो। हेलो गरिदियो नि यहाँ मोबाइलमा। हेलो हेलो गरिदियो न।
हेलो नमस्ते।
नमस्ते साइली।
दादाले चाहिँ नमस्ते साइली, नमस्ते साइली भनेर।
उनले नमस्ते गरेनन्, अरूलाई नमस्ते पुग्छ, नमस्ते भिनाजु रे, मलाई चाहिँ नमस्ते गरेनन्। नमस्ते साइली।
आउनु आउनु सबैजना।
अब जाने भने अगाडि फेरि आउनु भन्नु लाग्यो फेरि।
म ढोकासम्म पुगेको है।
नमस्ते माइजू।
नमस्ते माइजू, नमस्ते। यहाँ त गुलाबको फुल रहेछ के?
छ क्या छ।
यता यस्तो राम्रो गुलाबको फुल रहेछ भाउजूको माइतमा त। आमामा।
ए पोहोर झन् ठुलो माथि ठुलो थियो अरे बतासले भात दिएर।
हरि
ओ my God, यस्तो राम्रो गुलाबको फुल छ।
सानोले।
चाख्ने हुन्छ त अनि कति वर्ष भयो नखाएको अनि। सबभन्दा ठुलो टिपेर खानु पर्ला भनेको त। तितो छ तर पनि स्वाद छ क्या। देख्न सक्नुहुन्छ गाइस, म चाहिँ भाउजूको माइत आएर फलफुल खान लागेको छु। हामी चाहिँ अब हाँ?
चोर्न लागेको छु। चोर्न लागेको छु।
होइन, खान लाग्छु।
चोरेको होइन, टिपेर खाएको। ओहो, धेरै वर्षपछि खाएँ मैले, लगभग 12-13 वर्षपछि खाएँ होला।
तितो पनि मिठो छ। कस्तो लागिरहेको र दाइको माइतमा आएर?
ए, एकदम रमाइलो। मैले पारीतिरबाट सधैँ देखिरहेको हुन्थेँ कि, तर अहिले नयाँ ठाउँमा आउँदा एकदम रमाइलो लाग्यो मलाई। सोचेको भन्दा धेरै रमाइलो लागिरहेको छ। गाडीमा आउँदा झन् रमाइलो लाग्थ्यो, हिँड्दा अलिक गाह्रो भयो, त्यही पनि एकदम रमाइलो लागिरह्यो। फेरि भेट्दै गरौँ ल नयाँ नयाँ भ्लगमा, राम्रो राम्रो भ्लगमा, रमाइलो रमाइलो भिडियोमा। अहिलेलाई चाहिँ सक्यो दादा।